टिपिएसको माध्यमबाट अमेरिकामा रहनुभएका नेपालीहरूको लागि यो खुसीको खबर छ। ट्रम्पले आफ्नो राष्ट्रपतिको कार्यभार सम्हालिसके पश्चात डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले चाहिँ केही देशका टिपिएसहरू रिन्यू गर्नुपर्ने समयमा रिन्यू नगरेर चाहिँ खारेज गरेका थिए। त्यसले गर्दाखेरि टिपिएसको माध्यमबाट अमेरिकामा रहेका धेरै नागरिकहरू कागजपत्र विहीन बन्न अर्थात् इलिगल बन्न पुगेका थिए र यसबाट नेपालीहरू पनि 7-8 हजारको रेन्जमा रहेको र अब नेपालको पनि टिपिएस रिन्यू गर्नुपर्ने समय आइसकेको र यदि अहिलेकै परिवेशलाई हेर्ने हो भने ट्रम्पले नेपालको पनि टिपिएस रिन्यू नगर्ने अवस्था देखिएको हुँदा धेरै नेपालीहरू यो टिपिएसको माध्यमबाट अमेरिका रहेका नेपालीहरू चिन्तित रहनुभएको थियो। तथापि पनि अब त्यो भने अब मरिसकेको एउटा आश पनि फेरि बिउतिएको छ, अर्थात् केही आश गर्न सकिन्छ भनेर भन्न सकिन्छ। टिपिएस खारेज गरेको मध्येमा भेनेजुएला देशको खारेज गरेको थियो त्यो समयमा डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले र उक्त केस चाहिँ अदालतसम्म पुगिसकेपछि फेडरल जजले चाहिँ अब त्यो टिपिएस चाहिँ पुनः लागू गर्ने अर्थात् त्यसलाई चाहिँ रिमुभ गर्ने, जुन खारेज गरेको थियो त्यो कुरालाई चाहिँ रिमुभ गर्ने भनेर पारित गरेको छ। अर्थात् अब भेनेजुएला देशको चाहिँ टिपिएस फेरि पूर्ण रूपमा लागू भइरहेको छ भनेर भन्न सकिन्छ। यो हुँदाखेरि अहिलेको अब भेनेजुएला देशको र नेपालको कन्टेन्ट हेर्दाखेरि फरक छ। अब जसले आफ्नो तरिकाबाट आफ्नो तौरबाट हेर्दाखेरि भेनेजुएला देशको अवस्था स्थिति त्यही प्रकारको भइरहेको र जसले गर्दाखेरि ती व्यक्तिहरू भेनेजुएला देश फर्कन नसक्ने भइरहेको कारणले गर्दाखेरि उनीहरूलाई टिपिएसको माध्यमबाट राख्नुपर्छ भन्ने खालको एक प्रकारको त्यो पोइन्ट अफ भ्यू रहेको र साथै अहिलेको पछिल्लो समयमा हेर्ने हो भने पनि इलिगल रूपमा रहेका इमिग्रेन्टहरूलाई निकाल्नको लागि ट्रम्प सरकारलाई त्यति नै गाह्रो भइरहेको र यो टिपिएसको माध्यमबाट रहेका धेरै व्यक्तिहरू छन् जसले गर्दाखेरि टिपिएस यदि खारेज गरिदिने हो भने धेरै व्यक्तिहरू इलिगल बन्न पुग्छन् अर्थात् कागजपत्र विहीन बन्न पुग्छन्। त्यो हुँदाखेरि ती व्यक्तिहरूलाई पनि डिपोर्ट गर्नको लागि धेरै नै सकस पर्ने अर्थात् हम्मे हम्मे पर्ने हुनाले मलाई जहाँसम्म लाग्छ नेपालको पनि टिपिएस पूर्ण रूपमा फेरि रिन्यू हुने सम्भावना देखिन्छ। त्यसकारण टिपिएसको माध्यमबाट अमेरिकामा रहेका जो जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ हजुरहरू धेरै चिन्तित हुनुपर्ने अवस्था छैन। जहाँसम्म लाग्छ बी पोजिटिभ, हाम्रो देशको पनि रिन्यू गर्छ। के कस्तो हुन्छ अपडेट भइसके पश्चात अब समय पनि धेरै छैन, अब हाम्रो जस रिन्यू हुनुपर्ने अथवा के गर्नुपर्ने भन्ने खालको डिसिजन अब आउने टाइम पनि भइसकेको छ। के कस्तो हुन्छ टिपिएसको माध्यमबाट आगामी प्रक्रिया के भइरहेका छन् भन्ने कुरा यस युट्युब च्यानलबाट तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। साथै यी यस्तै नयाँ खालका कन्टेन्टहरू, नयाँ खालका भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानलमा अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, साथै अन्य साथीहरूलाई जानकारीको लागि सेयर गर्न पनि पक्कै पनि नभुल्नुहोला। हस् त अर्को भिडियो पुनः भेट्नेछौँ। नमस्ते।